धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
युएन पार्कमा गुण्डा अशोक लामा र प्रहरी बीच इन्काउन्टर, एउटा पिस्तोल र 2 राउन्ड गोली बरामद। काठमाडौँको शङ्खमूल स्थित युएन पार्क ललितपुरका गुण्डा अशोक लामामाथि प्रहरीले गोली प्रहार गरेको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामालाई पक्राउ गर्न महाशाखाको टोली त्यहाँ पुगेको थियो, तर प्रहरी टोलीमाथि जाई लागेपछि गोली चलाउनु परेको अपराध महाशाखाका एसएसपी धीरज प्रताप सिंहले जानकारी दिए। घटनास्थलबाट प्रहरीले एउटा पिस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको छ। लामालाई एउटा गोली लागेको छ। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजी सूचीमा थिए। उनले ललितपुरको सात दोबाटो लगायतका क्षेत्रमा व्यवसायीलाई धम्काएर अवैध रकम असुली गर्ने गरेको उजुरी आएपछि प्रहरीले निगरानी बढाएको थियो। उनी काभ्रेली समूहका दावा लामाको समेत सहयोगी भएको प्रहरीको भनाइ छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।